राष्ट्रिय निकुञ्जभित्र वाल्मीकि आश्रम रहेको छ। नारायणी नदीको करिब यहाँ बस्तीहरू केही छैनन्। यो वाल्मीकि आश्रम 112 किलोमिटरमा फैलिएको अनुमान गरिन्छ। वाल्मीकिलाई महर्षि भनिन्थ्यो र यो महर्षि आश्रम पनि हो। यसको नजिकै अमृत कुवा छ। यो पहिले जमिनको सतहदेखि सगरमाथासम्मको लेभलमा पानी थियो रे। हाल 25 मिटर गहिराईको कुवामा पानी भने छैन र यो नेपाली सेनाद्वारा जीर्णोद्धार गरिएको छ। यसको थुप्रै किंवदन्ती रहेको पाइन्छ। कोही भन्छन् देवदत्तको लडाईँमा दानवहरूलाई पुनर्जीवन दिनका लागि अमृत कुवा बनाएको हो। दानवहरूले अमृत खाएको भन्ने कथन पनि छ। यो सीतामाताको सिलौटो हो। यसमा सीतामाताले जडीबुटी, औषधि र चन्दन पिस्नुहुन्थ्यो। अझै पनि यहाँ आउने दिदीबहिनीहरूको मान्यता के छ भन्ने यसमा पिस्दाखेरि रोग मुक्ति हुन्छ र यस सिलौटामा अहिले पनि दिदीबहिनीहरू पिस्ने गर्छन् र यसमा पिसेका महिलाहरूले बनाएको भोजन मिठो हुन्छ भन्ने किंवदन्ती रहिआएको छ। यो ढुङ्गामा बनाइएको नक्सा भूकम्प रोधक हो। त्यो जमानामा पनि प्रविधि प्रयोग गरेर घर बनाइन्थ्यो। यस ढुङ्गालाई खपैचे भनिन्छ। यो 88,000 ऋषिलाई वाल्मीकि ऋषिले होम हवन गराएको ठाउँ हवन कुण्ड विश्व वातावरणको शुद्धिको लागि गराइएको थियो। यो प्वालबाट घिउको धारा आउँथ्यो रे। अहिले ढुङ्गाबाट लगाइएको खाली कुण्ड मात्र देख्न सकिन्छ। यो लव र कुशको जन्म भएको ठाउँ अथवा त्यति बेलाको प्रसूति गृह। यसको नजिकै एउटा ढुङ्गा छ जहाँ लव कुशलाई स्नान गराइन्थ्यो। लव र कुशले पिङ खेल्ने लहरो पिङ अमरलता एकपट्टिबाट मर्दै जाने र अर्को तर्फबाट पलाउँदै जान्छ, जुन त्यो समयदेखि अहिलेसम्म छ। यसको तीन पक्ष बेलको पात जस्तै हुन्छ, वरिपरि सबैतिर फैलिएको छ। अगाडि हेर्दै जाँदा यहाँ दुईवटा शिलापत्रहरू छन्। जति देखिन्छ त्यसको 3 गुणा तल गएको छ। यसमा रामायणका सम्पूर्ण श्लोकहरू लेखिएको छ, तर अहिले पढ्न सक्ने केही पनि छैन र पढ्न सकिँदैन। त्यस्तै यसको नजिक प्राचीन हवनद्वार छ र यो सीता माताको गाग्रो राख्ने ठाउँ हो, जहाँ 5वटा राख्नुहुने ठाउँ अहिले पनि देखिन्छ। यो माथिल्लो भाग, यो तल्लो भाग विष्णु भगवानको आकृति जुन ढुङ्गामा कुदिएको छ। विष्णु भगवानको शरीरको चिन्ह दुवैतिर राखिएको छ र यो दुवैतिर चिन्ह भएको सप्तधातु वा नवधातुबाट लकेट बनाएर लगाएमा कुनै दुर्घटना नहुने विश्वास गरिन्छ। साथै यो विष्णु चक्र नारी जातिले टप बनाएर लाए पनि कुनै दुर्घटना हुँदैन भन्ने तान्त्रिक मन्त्रमा उल्लेख गरिएको पाइन्छ। यो ठाउँ लवकुशको विद्यालय हो। वाल्मीकि ऋषिले लवकुशलाई सम्पूर्ण शिक्षा, धनु विज्ञान, आयुर्विज्ञान यहाँ दिनुभएको थियो। यहाँ विद्यालयका ढुङ्गाहरू अझै देखिन्छन्। यहाँ आउने मानिसहरूले आफ्नो नाम ढुङ्गामा लेख्छन् भने लेखेको पनि देखिन्छ र त्यहाँ आफ्नो नाम लेखियो भने अर्कोचोटि पुनर्जन्म पाउँदाखेरि अहिलेको शिक्षा जहाँसम्म अध्ययन गरेको छ त्यहीँबाट शिक्षा सुरु गर्न पाइन्छ, फेरि सुरुबाट गर्नु पर्दैन भन्ने मान्यता रहेको छ। यो लवकुशको घोडा बाँध्ने खम्बा हो, जसलाई हिन्दू धर्मको झण्डाको रूपमा मानिन्छ। यो पहिले धेरै अग्लो भएको भनाइ छ, तर अहिले भने होचो छ। यो वाल्मीकि ऋषिको समाधि स्थल हो। यो 17.5 लाख वर्ष पुरानो भएको अनुमान गरिएको छ।
यो वाल्मीकि आश्रममा रहेको महत्त्वपूर्ण मन्दिर हो। सीता माताले पताल प्रवेश गरेको स्थलको मूल मन्दिर सुन्दर तरिकाले बनाइएको छ। यो सीता माताको अत्यन्तै सुन्दर मूर्तिको छेउछेउमा लव र कुशको मूर्ति छ, जहाँ केही भेटी चढाएको देखिन्छ। यो हिन्दू धर्मावलम्बीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो। यो मन्दिरभित्र भगवान विष्णुले लिएका 9वटा अवतारका स्वरूप छन्, जुन हुन् मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण र भगवान बुद्ध। यो गौरी शङ्करको मूर्ति हो। यहाँ दुईवटा ठूला रामायणका किताबहरू छन्। त्यस्तै यहाँ अर्को हरिहरको मन्दिर पनि छ। हरिहर मन्दिर भनेको विष्णु भगवान र शिव। यस हरिहरको मूर्तिको दाहिनेतर्फ त्रिशूल र चन्द्रमाको आधा प्रतिमा रहेको छ, जसलाई शिवको प्रतीक मानिन्छ। त्यसैगरी बायाँतर्फ सुदर्शन चक्र र शङ्खको प्रतिमा छ, जसलाई विष्णुको प्रतीक मानिन्छ। त्यसैले भगवान शिव र विष्णुको संयुक्त प्रतीक नै भगवान हरिहर मानिन्छ। हरिहरको मूर्ति वरिपरि देवी देवताका सुन्दर मूर्तिहरू रहेका छन्।
धीमहि धियो यो नः प्रचोदयात्।
त्यस्तै सीता माताले पाताल प्रवेश गरेको मूल मन्दिर अगाडि हनुमानको निर्वस्त्र मूर्ति छ। सबै ठाउँमा रहेको हनुमानको मूर्तिको हातमा गदा र पहाड हुन्छ, तर यहाँ हनुमानजीले दुई हात